तैयार यदि तू आने को प्रसन्न मुख, द्वार खुला है, तेरा स्वागत प्रसन्न मुख।
अहिले हालै सोसल मिडियामा सबैभन्दा भाइरल भिडियो यो अन्तर्गत पर्छ, जहाँ चाहिँ इच्छा मृत्यु, एकजना बिरामीलाई इच्छा मृत्यु अर्थात् आमा बुवाहरूले आफ्नो सन्तानलाई पीडा मुक्त गरिदिनको लागि अनुरोध गर्दै त्यहाँको अदालतले उहाँलाई इच्छा मृत्यु दिएको छ। एकदमै सुन्दा अनौठो छ। प्राकृतिक रूपमा मृत्युलाई लिइन्छ र यो इतिहासमा नर्मल्ली हाम्रो छिमेकी राष्ट्रहरूमा यस्तो थोरै मात्रा हुन्छ र अब अन्य विदेशहरूमा चाहिँ इच्छा मृत्यु चलिरहन्छ। यदि अत्यधिक पीडा भयो, मान्छेलाई बाँच्न सुख शान्त तरिकाले बाँच्न जति आवश्यक छ र त्यसको अधिकारको कुरा हो भन्दै गर्दा इच्छा मृत्यु र यदि आवश्यक परेको खण्डमा पीडा मुक्त हुने खालको मृत्यु दिन र कृत्रिम ढङ्गबाट मृत्यु दिने अभ्यास पनि अब इन्डियामा भर्खरै सुरु भयो। यो एउटा नयाँ घटना भनेर अहिले सोसल मिडियामा भाइरल छ। अब यो भन्दै गर्दा विभिन्न अरू देशहरूमा हेर्ने हो भने कता कता नोटिसहरू पनि देखिन्छ इच्छा मृत्युको। यो भन्दै गर्दा आमा बुवाहरूले, उहाँको आमा बुवाहरूले आफ्नो सन्ततिलाई, आफ्नो छोरालाई सुख शान्त तरिकाले सबैलाई क्षमा याचना गर्दै सुख ढङ्गबाट उहाँलाई पीडामुक्त गरिदिनु भयो। यो अभ्यास अब बिस्तारै आगामी दिनहरूमा पनि बिस्तारै बिस्तारै यो विश्वभरि चल्नेछ, किनभने मान्छेलाई जसरी सुख शैल तथा आनन्द ढङ्गबाट बाँच्ने अधिकार छ, त्यसै गरी उसलाई एउटा अधिकार हुन्छ अत्यधिक पीडाबाट मुक्त हुने, पीडा मुक्त हुने। यदि काल नजिक आयो भने, मृत्यु नजिक आयो भने मृत्युदेखि पीडा मुक्त हुने चाहिँ अधिकार पनि हुनुपर्छ भन्ने खालको एउटा सन्देश हो एउटा। र यो वास्तविक घटना एकदमै पीडादायी घटना, यस्तो खालको घटना इन्डियामा, हाम्रो छिमेकी राष्ट्र भारतमा देखिएको छ पहिलो पटक। र उहाँ विद्यार्थी हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्जिनियर पेसाले र विशेष कारणवश उहाँ चाहिँ एक्सिडेन्ट हुनुभयो र अहिले यो हालतमा आउनुभयो। उहाँको धेरै महिना उपचार पश्चात पनि उहाँको जीवन पूर्ण कुशल हुने अवस्थामा नआइसकेपछि इच्छा मृत्युको कामना गरिँदै पीडाबाट मुक्त गरेको छ। र हजुरहरूलाई कस्तो लाग्यो इच्छा मृत्यु प्राकृतिक ढङ्गबाट नभएर इच्छा मृत्यु, कृत्रिम मृत्यु दिने अवस्था? यो भन्दै गर्दा ग्रन्थहरू हेर्ने हो भने हिन्दू ग्रन्थहरूमा इच्छा मृत्युको वरदान पाउनु भएको थियो भगवानबाट। भीष्म पितामहले चाहिँ इच्छा मृत्युको वरदान पाउनु भएको जस्तै अहिले फेरि अहिले आएर एउटा इच्छा मृत्यु पनि मान्छेको अधिकारको कुरा हो। पीडा।